चोरेको होला त? मेरो बानी बेहोरा जे जस्तो भए नि चोर्न चाहिँ मन लागेन। पक्कै पनि पवित्रा दिदी घुसघुसे छिन्, तिनले चोरिन् कि?
गीता देवीले पनि काहीँ नभएको जात्रा हाँडे गाउँमा भने जस्तो आफ्नै घरमा तमासा देखाएर गाउँभरि बेजती गरी भने।
तिर्खा लाग्यो, पानी त खान पाइन्छ होला नि?
अह, एकैछिन कोही कसैले केही खान पिउन पाउँदैन, सबैजना चुप लाएर बस्ने।
तपाईँले जे भन्यो त्यही मान्नुपर्छ भन्ने छ? यस्तो राणा शासन जस्तो सहेर चाहिँ बसिन्न। आमाको कुरा मानेर तपाईँहरू बस्नुहुन्छ भने बस्नुहोस्, म चाहिँ हिँड्छु।
यो त गीता देवीको ज्वाइँ होइन भने?
के का ज्वाइँ, घर ज्वाइँ भन्न, सिधै घर ज्वाइँ। यस्ता पानी मरुवा जस्तो हुनुभन्दा त बरु डाडुमा पानी तताएर डुबेर मर्नु नि।
तिलहरी त मैसँग छ, नपत्याई।
आमा, के हो यो सब? के नाटक हो? तपाईँले हामीलाई सुखसँग बसेर खाएको देख्न नसकेर दुःख दिनलाई यो सब गर्नुभएको हो?
यो सब पोल खोलिसकेपछि हामीलाई कुनै अप्ठ्यारो त पर्दैन नि।
के अप्ठ्यारो पर्ने हो? गीता देवी हो गीता देवी, यस्ता कुरा त मलाई केही जस्तो लाग्दैन।
आमाले यसपालि नहराएको तिलहरीलाई पनि हरायो भनेर हामी सबैलाई दोष लगाएर साह्रै नराम्रो व्यवहार देखाउनु भयो।
आइन्दा यिनको केही काम गर्यो भने राम्रो हुने छैन। जा मुन्डियाल यहाँबाट, जा भनेको सुन्नुहोस्। अनि तिमी पनि आफ्नो काम आफूले गर्नुपर्छ भन्ने थाहा छैन? ल जा नि, आफ्नो लुगा टिप्ने आफै धुने।
आमा, तपाईँले एकदम ठिक भन्नुभयो, बालाई यिनीहरूसँग राख्ने नै होइन। आमा, बालाई नि बोलाउँ न।
कति कराकी, खाउनु पहिला हामी।
अब चाहिँ म खाना पस्किन्छु, हामी खान्छौँ।
ल मेरो खाऊ हुन्छ।
अब त बुवा उता पनि पाकिसक्यो।
पाक्यो होला।
आज मलाई भोकै राखे। माइला माइलीले खुरु खुरु खाना खुवाइरहेकै थिए। गीताले आज यता पकाउँछु भनेर खबर गरेछन्। यताकाले उता खाए होला भनेर यता खाइसके, उताकाले यता खाए होला भनेर उता खाइसके। म बुढोलाई भोकै राखे।
बुढी, तिमीले बनाएको खाना त आज साह्रै मिठो लाग्यो मलाई।
अरू बेला चाहिँ मैले मिठो पकाएको थिइनँ र?
सधैँ मिठै छ।
अनि
अरे बुवा पो आउनुभएछ। बुवा आउनु, बस्नु।
अनि बुवा, आज छोरीले पकाएको खाना सबैजना बसेर खाँदा त एकदम रमाइलो भयो होला है।
अनि बुवा, खाना त खानुभयो नि?
खाएँ बाबु।
आज आमालाई के भयो कुनि, बुवालाई खाना खान बोलाउनु भएछ।
अनि आज यतै बसौँ भन्नु भएन?
भन्दै थिए, तर म यतै आएँ।
ए।
मीनाक्षी, यहाँ आऊ त।
हजुर, के भयो, किन बोलाउनु भएको?
के गर्दै थियो अरे?
काम गर्दै थिएँ नि।
अहिलेलाई काम छोडिदेऊ। अनि बाले खाना खानु भएछ त?
खोइ अब बोलाएपछि त खुवायो होला नि।
अरूले उता खुवाएनन् भने कहिलेकाहीँ यतै बोलाएर खुवाए पनि हुन्छ। अरूको मतलब नगरे पनि बाको चाहिँ राम्रोसँग रेखदेख गर्नु है। फेरि बाले त्यस्तो नराम्रो केही भनेर हाम्रो चित्त दुखाउनु भएको पनि छैन।
ठिकै छ, अहिले उतै खाइरहनु भएको छ, पछि झैझगडा भएर खानै छोड्यो भने चाहिँ यतै राखौँला, यतै खुवाउँला।
यता सुन मीनाक्षी, माइली दाइ भाउजू पनि मिलेर बसेका छन्। आमाले दिदीलाई सम्पत्ति दिएर मिलाएरै राख्नु भएको छ। हामी पनि मिलेरै बसेका छौँ। तर जेठी भाउजू र बुवा चाहिँ साह्रै अर्घेलो हुनुभयो।
त्यही त, बुवालाई आमाले केही वास्ता गर्नुहुन्न, उता पवित्रा दिदीलाई पनि श्रीमानले केही वास्ता गर्नुहुन्न। फेरि श्रीमतीले सबैभन्दा बढी माया गर्ने भनेकै आफ्नो श्रीमानलाई हो। फेरि त्यही श्रीमानले श्रीमतीलाई माया नगर्ने, वास्ता नगर्ने गरेपछि कसैले पनि वास्ता गर्दा रहेनछन्। त्यही भएर हाम्रो दिदीको हालत पनि त्यस्तो भएको हो।
आज त भोकै बस्नु पर्यो। अब माइला माइलीका गएर मैले खाना खाएको छैन बनाइदेऊ भनौँ भने उतै बनाउँछु भनेका थिए त भनेर फेरि रडाको मचिन्छ। त्योभन्दा त बरु कतै बाहिरै निस्किन्छु।
ए हरिलाल दाई आउनुभयो, बस्नुहोस्।
खाना पाक्यो, खाना खान आउनु।
ल ल हरिलाल दाई, हजुरहरू त चाँडै खाना हुन्छ, खाना खाएर आउनु त भयो होला। ए हाम्रो त बल्ल खाना खान बोलाउँदैछन्। अनि तपाईँले चाहिँ खाना कसकोमा खानुभयो त, माइलाकोमा कि कान्छोकोमा? कता बस्नु भएको छ, के छ?
सुन न, बुढाबुढी भएपछि कसकोमा बसेका छौ, कसकोमा खाएका छौ भन्दा कस्तो नराम्रो सुनिने है। छोरा बुहारीले मेरैमा बस्नु भएको छ, मेरैमा खानु भएको छ भन्छ, कस्तो मनै नरमाइलो हुन्छ। हामीले छोराछोरी हुर्काउँदा छोराछोरी मेरोमा बसेका छन्, मेरैमा खाएका छन् भनेर कहिले भुलियो त?
ए हरिलाल दाई पनि पहिलाको कुरो गरेर हुन्छ, छोडिदिनुहोस्। तपाईँ यहाँ बस्दै गर्नु, म खाना खाएर आउँछु अनि गफ गरौँला है।
बुवा कता जानुभएछ?
आमाले खाना बनाएर दिन्छु भन्नुभएको थियो रे, खानुभयो कि खानु भएन खाना?
ल भयो भयो, बाउको धेरै पिर नगर्दा हुन्छ। अनि अर्को कुरा ध्यान दिएर सुन, अबदेखि बाउलाई तिमीले भात पकाएर नखुवा पनि हुन्छ। कति नै गाउँलेको अगाडि बुढो बाउ मैले पालेको छु भनेर धाक देखाउनलाई, होइन फेरि तिमीलाई त्यो बुढो बाउ पालेर के फाइदा? तिमीहरू मध्ये कसैले हामीलाई पालेन भने पछि दुःख पाइन्छ भनेर जिउने भाग राखेको थिएँ मैले। अब त्यही जिउने भाग पनि छोरीको नाममा पास भइसकेपछि केलाई दुःख गर्छौ, केलाई पाल्नु पर्यो बाबुआमा? त्यसैले कसैले फुर्ती नलाए हुन्छ। अब तिमीहरूलाई साँच्चै नै बुढाबुढी पाल्न रहरै भए मनै भए वृद्धाश्रम जाने, बुढाबुढी ल्याउने, बाबुआमा बनाउने, पकाउने, खुवाउने, पाल्ने। तर तिमीहरू कसैले पनि हामीलाई बाबुआमा भनेर बोलाइराख्नु पर्दैन। कति न। अनि त्यो बाउलाई पकाएर खुवाउने चामल पनि नि कुनै मन्दिरमा गएर भिखारीलाई दान दिया हो, कमसेकम यति भए पनि धर्म त हुन्छ तिमीहरू जस्ता असती अधर्मीहरूलाई।
हामीलाई पनि केही मतलब छैन, जसले जिउनी खाएको छ नि त्यसैले लगेर पाले हुन्छ। हामीले पाल्छौँ भनेर अगाडि सरेका पनि छैनौँ। जे जस्तो भए पनि बा हुन्। बुवाले कसैको पनि चित्त दुखाउनुहुन्न र कसैलाई केही पनि भन्नुहुन्न भनेर मात्रै मनमा दया माया पलाएर खाना दिएको। कसैको पनि चासो गर्नु परेको छैन, लगेर पाल्दा हुन्छ।
पाल्छ त मेरो छोरीले,
मेरो बाबुआमालाई म पाल्छु, पाल्दिनँ भनेको छैन। कुनै
पाल्दिन भनेको छैन क्यारे।
छोरा बुहारी सबै मरिसकेपछि त छोरी अगाडि सरेर पाल्नु पर्यो नि आफ्नो जन्म दिने बाबुआमालाई। मुख हुँदा हुँदै नाकले पानी पिउनु परेको छ। मेरो बाबुआमालाई त म हत्केलामा राखेर पाल्छु। हिँड्नु आमा, भित्र जाउँ।
बुढा, तपाईँले त खुब बुवालाई माया गर्नु, कसैले खाना दिएनन् भने यतै राखेर खुवाउनु भन्नुभयो होइन? सबै छर्लङ्ग भयो होइन? अब ऊ बुवा अब उतै बस्ने अरे।
त्यो त हो, तर बाले साह्रै दुःख पाउने हुनुभयो।
पाए पाउँछन् त, हामीले के गर्ने? ऊ उता माइला माइलालाई तपाईँकी आमाले कति वचन लगाउनु भयो।
आमाको बानी कहिले सुध्रिने भएन। आमाको कारण बाले साह्रै दुःख पाउने हुनुभयो। यस्तै भइरह्यो भने त भोलि जे पनि हुनसक्छ। त्यही भएर बालाई हामीले नै ल्याएर पाल्नुपर्छ।
होइन, हरिलाल बाले आज घरमा भात खानु भएन कि क्या हो? हुन त घरमा भात कसरी खाउन्, घरमा दिनरात झगडा मात्रै पर्छ। त्यही किचकिच सहन नसकेर यहाँ चिया र बिस्कुट खाएका होलान्। बिचरा यी बालाई नि साह्रै तनाव छ। भयो बुवा,
भयो बाबु, कति पैसा भयो?
बिस्कुटको 20 रुपियाँ, चियाको 20 रुपियाँ, 40 रुपियाँ भयो।
बाबु आज पैसा छैन, पछि दिन्छु नि है।
हस् बा।
तपाईँ कता पुगेर आउनुभएको? यहाँ दिदी र आमाले बाउलाई पाल्नु पर्दैन, कसैले फुर्ती नदेखाए हुन्छ, हामी आफै पाल्छौँ भन्नुभयो।
त्यति मात्र कहाँ हो र बुवा, आमाले त झन् हामी बुढाबुढीलाई राखेको जिउनी छोरीको नाममा पास गरिदिए, हामीलाई छोरीले नै पाल्छे, तिमीहरूले पाल्नु पर्दैन, सुत्न पनि यहीँ आउनुहुन्छ भनेर भन्नुभयो। अनि बालाई हामीसँग बस्नु नभन्दा पनि हुन्छ पनि भन्नुभयो।
हो र? त्यसो भने
ल बुवा, हजुरलाई उतै राख्नको लागि आमा र दिदीले हामीसँग झगडा गर्नुभयो। अब हजुर उतै त बस्ने होला नि। बसे पनि केही छैन बुवा, कहिलेकाहीँ यता पनि आउने गर्नु। हामीले त कसैलाई नराम्रो सोच्दैनौँ बुवा, तर के गर्नु, उनीहरूले नै नराम्रो सोच्छन्। हजुरलाई हामीले टाढा बनाउन खोजेको होइन। हजुरलाई यसो कहिलेकाहीँ चिया खान मन लाग्यो भने आएर अस्मितालाई भन्न सक्नुहुन्छ, अथवा म पनि हजुरलाई बनाएर खुवाउँछु। हामी नभएको बेलामा कान्छा कान्छीलाई भन्नुहोला, खाने बस्ने यतै गरे पनि कहिलेकाहीँ चाहिँ आउनुहोला। अनि बुढी, कहिलेकाहीँ मिठो खानेकुरा बनाउँदा बुवालाई चाहिँ नछुटाउनु नि। अनि बुवा, हजुरले केही पिर चिन्ता मान्नु पर्दैन। आमाले राम्रो व्यवहार गर्नुभयो भने ठिकै छ, नत्र भने हामी छँदैछौँ नि। अस्मिता, बुवालाई चाहिँ हामीले माया गर्नुपर्छ, कहिले केही नभन है।
बुवा, हजुरलाई मैले कहिले केही नराम्रो भनेको छु र?
छैन बुहारी, छैन।
बुवा, बेला बेलामा हाम्रोतिर पनि आउँदै गर्नु ल। बुढो जाउँ।
बा बसिरहनु भएको छ? सुन्नु न बा, मैले माइला माइला सबै कुरा गरिसकेको छु। अबदेखि त्यहाँ तपाईँ जानु पर्दैन, म यहीँ खाना बनाउँछु, यहीँ बस्ने यहीँ खाने है। यिनीहरूले तपाईँलाई पाले भने फेरि गाउँभरि ठुल्ठुलो कुरा गर्दै हिँड्छन्। मैले तपाईँको ज्वाइँलाई पनि सबै कुरा भनिसकेको छु। फेरि आमाले पनि जिउनी मेरो नाम पास गरिदिइसक्नु भएको छ। त्यही भएर तपाईँले अब केही चिन्ता नलिनु बा, तपाईँलाई म पाल्छु, ढुक्क भएर बस्नुहोस्। अबदेखि त्यहाँ नजानु।
हुन्छ छोरी,
अनि बा, अहिले खाना त उता माइला माइलीकोमा खाइसक्नु भएको होला होइन?
खाएको छोरी।
बेलुका खाना म आफै यहीँ बनाउँछु, यहीँ खाने, कतै पनि जाने होइन। कसैले बोलायो भने पनि यहीँ चुप्प लाएर बस्नु।
मीनाक्षी, तिमी घरमै बस, म बाहिर कतै काम खोजेर काम गर्छु।
हो नि, कमाए पनि आफैलाई, गुमाए पनि आफैलाई। तपाईँ बाहिरतिर काम खोजेर काम गर्नुहोस्, म घर गृहस्थी र खेतीपातीको काम गर्छु।
हुन्छ, ल म जान्छु है त।
बिहान त यताकाले उता खाए होलान्, उताकाले त्यहीँ खाए होलान् भनेर खाना सोधेनन्। अहिले पनि खाना नदिने हुन् कि? कसैले बोलाउँदैनन्। यी आमा छोरीले के गर्न खोजेका हुन्? छोरा बुहारी कहाँ तिमीहरूले पाल्नु पर्दैन, म पाल्छु, म नै राख्छु भनेर किन भन्नु परेको? मलाई भने केही वास्ता नगर्ने। मेरा दिन दशा बिग्रिएको पो हो कि?
आमा, बिहान त बाले उतै खाना खानु भयो अरे, अहिले त खाना पनि खानु भएको छैन होला। फेरि मैले बालाई यतै खाना बनाउँछु, उता जानु पर्दैन, तपाईँलाई मै पाल्छु भनेको थिएँ। बालाई खाना खानु बोलाउने होला नि।
परेको छैन बोलाउन, तँ चुप लाएर बस। तेरा बाउले हामीसँग सत्य कुरा बोल्छन् र खालि मुखले मात्र ठिक्क पार्ने हुन्। उता खाइसक्यो होला, नखाएको भए पछि खाला।
तिनलाई त केही समयसम्म दुःखै दिने हो।
होइन आमा, बा एकदमै सोझो हुनुहुन्छ कि, यस्तो व्यवहार नगरौँ न, बालाई बोलाऊँ न।
तँ चुप लाग छोरी, तिनी किन बाहिर मात्रै बसिरहेछन्? मलाई पनि खाना यतै पकाउने कुरा भएको थियो, पाक्यो कि पाकेन, पाके भए द्या हो, भोक लाग्यो भन्न आउन सक्दैनन्। त्यसैले तँ चुप लाग छोरी, केही बोल्ने होइन, तिनलाई यसै गरी तलाउने हो। तेरो बा धेरै सोझो भएर तिमीले धेरै दुःख पायो, जेन तेन तिमीलाई मैले हुर्काएँ, तर तेरै बाउको कारणले गर्दा मैले धेरै दुःख भोगेकी छु। आफ्नो बुढीलाई कहिल्यै सपोर्ट गर्नु छैन, जहिले त्यही छोराबुहारीको कुरो सुनेको छ, उनीहरूकै पक्षमा बोलेको छ। श्रीमान भइसकेपछि आफ्नै श्रीमतीलाई साथ दिनु पर्दैन, जहिले बुङ्गो भएर बसेको छ। भन्नलाई मात्र श्रीमान हो, साथ सपोर्ट केही छैन। त्यस्ता नामर्दलाई पनि के श्रीमान भनिराख्नु? श्रीमान श्रीमती भनेको एकै रथका दुई पाङ्रा हुन् भन्ने कुरा थाहै छैन तिनलाई। मैले मात्र एक पाङ्रे रथ हाँकिरहेको छु। त्यसैले हामी चाहिँ अब भात खाउँ। अब तेरो बाउ भित्र आएर मलाई पनि भात द्याऊ भन्यो भने पस्केर देऊला, होइन भने भोकै बस्छ।
आमा मलाई थोरै हाल्नु है खाना।
किन नि बाउलाई पुग्दैन भनेर?
होइन होइन, खानु मन छैन, भयो भयो।
अब बुवाले त उतै खाना खानुभयो होला।
अँ, दिनभरि उतै हुनुहुन्थ्यो, सायद खाइसक्नु भयो होला। ल अब म खाना पस्किन्छु, हामी चाहिँ खाउँ न।
हुन्छ ल, पानी देऊ न त।
कति खानुहुन्छ?
ल भयो भयो, त्यति भयो। तिमी पनि खाऊ न त अनि।
म खान्छु, हजुरलाई थपिदिन्छु अनि म खान्छु नि। खानु न।
बा उतै सुत्नुभयो होला नि।
खै उतै त सुत्नुभयो होला नि, नत्र भने त आइहाल्नुहुन्थ्यो नि। ल अब सुतौँ।
ल ल सुतौँ सुतौँ।
आमा अनि बा आउनुहुन्न र सुत्नलाई?
बा आउँछ छोरा कहाँ सुत्छ त?
हो र, म चाहिँ ओढ्दिनँ है आमा लुगा।
चिसो हुन्छ नि त।
ए यस्तो गर्मीमा।
म चाहिँ ओढ्छु। ओ प्रभु सत्यनारायण।
मेरा के दिन दशा आइलागे। फेरि मैले कसैको नराम्रो सोचिन, त्यस्तो पाप पनि गरेको छैन। आखिर यो सजाय किन भोगिरहेको छु? मलाई राम्रोसँग थाहा छ, जेठो छोराले मलाई धेरै माया गर्छ, तिनै भाइले उत्तिकै बराबर माया गर्छन्। छोरीले पनि माया गरेकै जस्तो लाग्छ। तर गीता देवीले पहिलादेखि नै मलाई काममा कजाउने, जे भन्यो त्यही मान्ने भएर म हेपिएको हुँ। फेरि मैले पनि झगडा गरेर गाउँ समाजको अगाडि नराम्रो बन्नुभन्दा सहेरै बसेँ। अब त कति सहनु? तीन भाइ छोरा बुहारी हुँदा, एउटी छोरी र श्रीमतीसँग हुँदा म भोक भोकै यहाँ यसरी सुत्ने हो त? आफ्नी श्रीमती भनेर बसौँ, बस्न लायक छैन। बिहानदेखि खाना दिएका छैनन्, न अहिले बोलाउँछन्। यी आमा छोरीले के गर्न खोजेका हुन्? कसैले वास्ता गर्दैन। यताकाले उता खायो होला, उताकाले यता खायो होला भन्छन्। म त भुस्या कुकुर जस्तो भएको छु। त्यसैले हे भगवान, सहन पनि निकै गाह्रो भइसक्यो। यहाँ बसेर यिनीहरूको बोझ भएर बस्न सक्दिनँ। म कतै गएर कसैलाई ए हजुर मेरा आफन्त भन्ने कोही छैनन् भनेर मागेर पनि खान सक्दिनँ। खाना बिना को मरेको छ र? त्यसैले मैले यिनीहरूको के आश गर्नु?
लु हिजो यही सुतिरहेको मान्छे छैन अहिले, कहाँ गयो होला नि त? छोरी, ए ममता, यहाँ त नानी, आइज न आइज।
किन आमा? किन आमा, के भयो?
हेर्न, हिजो तेरो बाउ यहीँ पल्टिरहेको थियो, अहिले छैनन्, कहाँ गयो होला?
कहीँ जानु भएको छैन होला, उहाँ भाइहरूकोमा गएर सुत्नु भएको होला कि आमा?
खै के हिजो यहीँ पल्टिरहेको थिएँ।
अहिले आइहाल्नुहुन्छ नि।
मीनाक्षी यहाँ आऊ त।
हजुर।
बाले बाबु मन्दिर जाने बेला बिहान मलाई पनि बोला, म पनि जान्छु भन्नुभएको थियो, जाउ त गएर बोलाएर लिएर।
हस्। बा, ए बा, बा,
के बाबा भनेर चिच्याएको कानै फुट्ने गरी के भयो?
छोरा मन्दिर जाने रे, बुवा पनि जाने भन्दै हुनुहुन्थ्यो, त्यही भएर बोलाउन आएँ कि।
खै थाहा छैन हामीलाई।
बुढा, बुढा उठ्नु, मैले चिया लिएर आएको छु।
अनि बुवालाई चिया दियो त?
बुवा त उठ्नु भएकै छैन।
अहिलेसम्म उठ्नु भएको छैन? बुवा त सधैँ चाँडै उठ्नुहुन्थ्यो, आज किन ढिलो गर्नुभएछ त?
बुढो मान्छे, हात जोड्ने दुखेको होला, शरीर पनि दुखेको होला, थकाइ लागेको होला, सुत्न दिउँ के? अब समय भएपछि उठिहाल्नुहुन्छ नि।
बुढा, बा त घरमै हुनुहुन्न, आमालाई सोधेको थाहा छैन भन्नुभयो।
कहाँ जानुभयो होला त? झन् सँगै मन्दिर जाने भन्नुहुन्थ्यो त, कतै एक्लै पो जानुभयो कि त?
खोइ थाहा नै भएन।
बुढो, आज त घटस्थापना, दसैँ पनि आयो।
हो नि, अबको 10 दिनमा त विजय दशमी।
आज त जमरा राख्ने होला नि।
अँ राख्नु परिहाल्यो नि, बरु तिमी चाहिँ तयारी गर्दै गर।
बुढा सुन्नु न एउटा कुरा, मैले त बिहानदेखि बुवालाई घरमा देखेकै छैन।
देखा छैन अरे?
अह, कहाँ जानुभएको म त देखेकै छैन।
कता जानुभएछ त?
खोइ कहाँ जानुभएछ त बुवा?
अस्मिता, अस्मिता यहाँ आऊ त।
हजुर, किन बोलाउनु भएको?
अस्मिता, मलाई त लाग्छ बुवाले नरमाइलो मानेर कतै घरै छोडेर बाहिर जानुभएको त होइन?
खै मलाई त थाहा भएन।
हो, बा हामीसँग बसेको हुनाले उनीहरूले तनाव र टर्चर दिएर बाले घरै छोडेर जानुभएको हो कि जस्तो लाग्छ।
घरै छोडेर त कहाँ जानुभयो होला र? अब कतै जानुभयो होला नि, आइहाल्नुहुन्छ नि, यसरी पिर नगर्नु।